मम्मी कहाँ हुनुहुन्छ? हामीलाई खाना कसले बनाएर खुवाउँछ? तै भोक लाग्छ, छिटो आउनुस्।
पनि नउठाउने, कसैसँग गएको थियौ क्या तिमी नेगेटिभ काम गर्न, यसरी मैले भनेको। उनलाई मेरो माया लाग्दैन त पनि यो सानो बाबु 3 वर्षको बच्चाको र यसको लागि भए पनि फर्केर आउन आग्रह गर्छु। मोबाइलमा के गर्छ कस्तो गर्छ भनेर खोजी नीति पनि गर्दैन, किन मैले ठुलो विश्वास गरेको थिएँ उसलाई।
एउटा
टर्चर मैले कुट्ने हान्ने त अहिलेसम्म हामी साथमा उहाँ प्रकाश केसी पनि हुनुहुन्छ। हाम्रो बाबुहरूलाई कस्तो भयो होला, खाना खायो होला कि नै, सुत्यो होला कि नै भनेर उता टेन्सन लागिरहेको हुन्छ। को एउटा केटासँग बोल्ता त भाभी भनेर भन्यो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टीका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। दर्शकबिन, यति बेला तपाईहरू गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। तपाईले मेरो साइडमा देखिराख्नु भएको छ कलिला दुईवटा साना साना बाबुहरूलाई, साथमा बाबुको बुवा पनि हुनुहुन्छ। उहाँहरू किन आज यसरी आइराख्नु भएको छ भन्ने कुरा तपाईले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। उहाँको श्रीमती यानि कि साना साना बाबुहरूको आमा चाहिँ करिब 9 दिनदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको छ। भारतको गोवामा रोजगारको सिलसिलामा आउनुभएको यो परिवारमा अहिले ठुलो वज्रपात परेको छ। कहाँ जानुभयो, कता जानुभयो, कुनै पनि सम्पर्कमा हुनुहुँदैन। धेरै कन्ट्याक्ट गर्न कोसिस गर्दा पनि कन्ट्याक्टमा नआएपछि यसरी मिडियामा प्रसारण गर्नु पर्यो, कहीँ कतै मेरो भिडियो देखेर बच्चा बच्चीलाई देखेर मेरो श्रीमती फर्केर आउँछ कि भन्ने एउटा आश बोकेर दाइ चाहिँ अफिससम्मै आउनुभएको छ। धेरै पटक हामीलाई सम्पर्क गर्नुभएको थियो र हामीले अफिससम्मै आउन आग्रह गरेका थियौँ र आज अफिसमा आउनुभएको छ। खासमा के कसरी चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो हामी पुरा कुरा दाइबाटै बुझ्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दाइ, हजुरको नाम के हो?
मेरो नाम रञ्जित घरती मगर।
घर चाहिँ कुन ठाउँ?
घर मेरो भेरीगङ्गा नगरपालिका 5 सुर्खेत छिन्चु।
हजुर, सुर्खेत छिन्चुको मान्छे रोजगारको सिलसिलामा गोवा आउनु भएको।
हजुर,
कति वर्ष भयो हजुर गोवा आउनु भएको?
समथिङ गोवामा त धेरै साल भइसक्यो, 15-17 साल जति भइसक्यो आउने जाने गरिरहेको।
हजुर, बच्चा बच्ची परिवार
बच्चा बच्ची फ्यामिली ल्याएर आएको चाहिँ अहिले समथिङ 15 महिना भयो।
भर्खरै लगभग 1 वर्ष बितिसकेको रहेछ होइन?
हजुर हजुर।
अनि के कसरी चाहिँ हजुरको श्रीमती सम्पर्कविहीन हुनुभएको थियो?
अब यो कसरी भन्नुपर्दाखेरि अब एक दिन सानोतिनो फोनमा सानो झगडा, धेरै ठुलो पनि होइन।
हजुर,
अब मैले धेरै पटक फोन हाने, फोन हानिसकेपछि फोन नउठेपछि मैले उसलाई भने यति मात्र भनेको कि कहाँ गएको थियो तिमी, फोन पनि नउठाउने, कसैसँग गएको थियो क्या तिमी नेगेटिभ काम गर्न, यसरी मैले भनेको।
कस्तो तपाईँको श्रीमती र तपाईँ सँगै बस्नु हुँदैन थियो, फोन गर्नुपर्ने आवश्यक कसरी पर्यो?
फोन गर्ने आवश्यक सँगै बसिन्थ्यो, तर पनि बेला बेला किनभने मैले खाना खाएँ कि खाएन कि, कति बेला सुत्छ सुत्दैन, तिमीहरू रातिसम्म अबेरसम्म मोबाइल चलाएर बसिरहेको हुन्छ, यति टाइमसम्म मोबाइल चलाएर बस्यो भने बिहान उठ्न गाह्रो हुन्छ, बिहान म ड्युटीबाट जाँदा पनि तिमीहरू सुतिरहेको हुन्छ।
तपाईँ नाइट ड्युटी गर्नुहुन्छ भनेपछि नाइट ड्युटी गर्ने, घरमा चाहिँ श्रीमतीहरू बच्चा बच्चीसँग बस्दाखेरि चाहिँ रातिमा खाना खाए कि खाएन भनेर सोद्धाखेरि चाहिँ झगडा परेको थियो फोनमा मात्रै।
हजुर, म नाइट ड्युटी गर्छु, फोनमा मात्रै, अरू केही पनि झुट होइन, फोनमा मात्रै भएको।
झुट बोल्नु भएको त होइन नि? कतै तपाईँले कुटेर हानेर धेरै टर्चर दिएर पो जानु भएको हो कि?
धेरै टर्चर मैले कुट्ने हान्ने त अहिलेसम्म हामी साथमा उहाँ प्रकाश केसी पनि हुनुहुन्छ, मेरो साथमा सँगै बस्नुहुन्थ्यो।
हजुर,
समथिङ 12 महिना जति बस्नुभयो। उहाँ छुट्टीमा घर जानुभयो, छुट्टीमा घर गइसकेपछि 1 महिना पछि आउनुभयो। त्यहाँसम्म चाहिँ उहाँ नै साथी हुनुहुन्छ। मैले कहिले हानेको, झर्केको, ठुलो आवाजले बोलेको उहाँ पनि साथी हुनुहुन्छ।
भनेपछि कुटपिट गर्नु भएको छैन।
छैन, मैले कुटपिट गरेको छैन। खालि म सानो कुरामा ऊ रिसाउने धेरै बानी गर्थ्यो र यति सानो कुरामा पनि तिमी रिसाउँछ किन भनेर मेरो सम्झाउने, सोधपुछ गर्ने मेरो त्यो त्यति नै गल्ती मैले उसलाई भनेको त्यो दिन।
होइन, अब दुईजना हो होइन, दुईजनाको बिचमा चाहिँ कहिलेकाहीँ झैझगडा त भइ नै हाल्छ, तर यसरी घरै छोडेर जानुपर्ने बाध्यता चाहिँ अब त्यसरी नहुनुपर्ने हो होइन। अब
त्यस्तो बाध्य कुनै छैन।
कि त कोहीसँग जानुभयो अथवा कि त्यो कोहीसँग शङ्का गर्नु भएको छ हजुरले, केही छ त्यस्तो?
अब मेरो मनमा शङ्का त छैन। जो अब उसँग बस्ने, अब साइडमा रुम लगेर बस्ने, अब त्यो सानो सानो नानी बाबुहरू छ, 12-13 सालको जस्तो छ, तिनीहरूले भनेको बयान अनुसार को एउटा केटासँग बोल्ता त भाभी भनेर भन्यो।
हजुर।
त्यसपछि कस्तो थियो नि केटा भन्दा थोडा यस्तो दाढी दाढी थियो, तपाईँ जस्तो थिएन, अलि डिफ्रेन्ट नै थियो भन्ने कुरा आयो। त्यसपछि मलाई शङ्का लागेपछि त्यसपछि म ड्युटी गएको मान्छे पनि फोन गरेँ। फोन गरिसकेपछि फोन उठायो पहिला, उठाएपछि को आएको छ त्यहाँ रुममा भनेर मैले सोधेँ। सोधेपछि होइन पल्लोतिरको नानीहरू आएको छ यहाँ बच्चाहरूसँग खेल्नलाई भन्यो। उसको आवाज पनि सुनेँ मैले, त्यो रुमहरू साइडतिरको आएको छ।
हजुर, भन्नाले तपाईँले आफ्नो आँखाले देख्नु भएको छैन है, आफूलाई थाहा छैन, तर अरूले भनेको भरमा चाहिँ शङ्का गर्नु भएको छ,
छैन, थाहा छैन भनेको कुरा हो, शङ्का गरेँ।
तर तपाईँले प्रत्यक्ष रूपमा चाहिँ देख्नु भएको छैन।
मैले प्रत्यक्ष रूपमा देखेको छैन। आजसम्म मैले श्रीमतीको मोबाइलमा के गर्छ कस्तो गर्छ भनेर खोजी नीति पनि गर्दैन, किन मैले ठुलो विश्वास गरेको थिएँ उसलाई।
एउटा विश्वास गरेको मान्छे
अब विश्वासले गर्दा मैले उसलाई खुल्ला रूपमा छोडिदिएको।
विश्वास टुटाएर चाहिँ अहिले जानु भएको छ। साना साना बाबु, नानी बाबु, तिम्रो नाम के हो? के हो सानो? दिपेश हो। पनि हेर्नुहोस् त, यो कलिलो बच्चा आँखामा आँखाभरि आँसु बनाएका छन्। यो बाबुले आफ्नो आमा खोजिरहेका छन्। आमा भने 9 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने पक्कै पनि सम्पर्कमा आउनुहुनेछ, एउटा आशा राख्नेछौँ। तपाईँको श्रीमतीको नाम भन्नुहोस् त।
माया मगर।
माया मगर। माया मगर श्रीमती, दुई भाइ छोरा हुनुहुन्छ, एकै नासे साना साना बाबु हुनुहुन्छ। 15 महिनादेखि श्रीमतीसँग बस्दै आउनु भएको थियो।
हजुर,
अनि नाइट ड्युटी गर्न थालेको चाहिँ कति भएको थियो नि हजुरले?
नाइट ड्युटी त म पुरै नाइट ड्युटी नै आजसम्म, पहिल्यैदेखि नै।
पहिल्यैदेखि आएकोदेखि नै नाइट ड्युटी गर्नुभयो।
हजुर,
अनि हजुरको श्रीमतीले केही काम गर्नुहुन्थ्यो कि बच्चा बच्ची
नै केही काम होइन, बच्चा बच्ची हेर्ने, उनीहरूलाई खानापिना खुवाउने, कपडा सपडा धोइदिने, त्यति नै हो।
रुममा बस्ने? अहिले अब परदेशको ठाउँमा आउनु भएको छ, कमाउनको लागि आएको, एउटा घर परिवारलाई खुसी बनाउँछु, बच्चा बच्ची पढाउँछु लेखाउँछु भनेर आश बोकेर आएको मान्छे आज यसरी सम्पर्क विहीन हुँदा श्रीमती कस्तो हुन्छ तपाईँलाई?
कस्तो हुने अब यस्तो बच्चाहरूको यस्तो हालत भएको छ, म ड्युटी जाने कि यिनीहरूलाई हेर्ने कि खाना पकाएर खुवाउने कि कपडा धोइदिने कि कति बेला ड्युटी जाउँ, कति बेला यिनको हेरचाह गरौँ, बिहान आउन पनि कति बेला रुममा जाऊँ र बाबुहरूलाई कस्तो भयो होला, खाना खायो होला कि नै, सुत्यो होला कि नै भनेर उता टेन्सन लागिरहेको हुन्छ। अब फेरि कि त लगेर गएको थियो 30 तारिकको भागेको मान्छे 4 तारिकको ल्याएर फेरि रुममा किन छोडिदिनु? रुममा छोड्नु थियो त मलाई उठाएर छोडेर जानुपर्ने थियो। आफ्नो ब्याग लगेर गएर यिनीहरूलाई रुमको भित्र राख्दै पनि हुन्छ, रुमको बाहिरै छोडिदिएको हराएको भइदिए के गर्ने थियो भोलि बिहान फेरि
ए भनेपछि तपाईँको श्रीमतीले पहिला चाहिँ बच्चा बच्ची लगेर जानुभयो, अनि 4 दिनसम्म र सँगै राखेपछि फेरि आएर बाबु रुममा छोडिदिनु भयो।
लगेरै गएको। 5 दिनसँगै राखेर 4 तारिकको छुट्टी थियो हाम्रो। छुट्टी भएपछि ऊ आएर म सुतिरहेको थिएँ। पहिला म 3 बजेसम्म सुतेको थिएन, कति बेला आउँछ कि यो ब्याग पनि लग्न भनेर 3 बजेसम्म सुतेको थिएन रातभरि। त्यसपछि निन्द्रा लाग्यो, धेरै निन्द्रा लागेपछि अब थोडा टाइम सुत्नुपर्छ भनेर सुतेको, एकै घन्टा मात्रै सुतेको थिएँ। त्यो एकै घन्टाको अन्तरालमा 3:30 3:45 बिचमा आएर उसले यिनीहरूलाई बाहिर छोडेर आफ्नो ब्याग लगेर गएछ।
बाबु मम्मीले तिमीलाई लगेर जानुभएको थियो, बाबु र तिमीलाई कहाँ लगेर जानुभएको थियो? कहाँ लग्नु भएको थियो भन त? कहाँ गएको थियो बाबु र तिमी मम्मी कहाँ गएको थियो? कसको घरमा गएको थियो?
नडरा भन,
मम्मीले केही भन्नुभएको थियो? नभनेस् यो कुरा भन्नुभएको थियो? हो, बाबालाई नभनेस् कसैलाई पनि भन्नुभएको थियो?
अँ भन्न, मुखले बोल के।
बाबु मम्मीले ऊ त्यहाँबाट तपाईँलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
मम्मी कहाँ हुनुहुन्छ? हामीलाई धेरै भोक लाग्छ, छिटो आउनुहोस्। बाबा पनि ड्युटी जानुहुन्छ, हामीलाई खाना कसले बनाएर खुवाउँछ? छिटो आउनु है मम्मी जहाँ भयो भने।
दर्शकबिन, यो स्क्रिनमा देखिराख्नु भएको फोटो माया मगर अर्थात् साना साना बाबुहरूको आमा र उहाँको श्रीमतीको हो। तपाईँले कहीँ कतै उहाँलाई देख्नु र भेट्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। र यदि माया मगर दिदीले चाहिँ हामीलाई कहीँ कतैबाट हेरिराख्नु भएको छ भने हेर्नुहोस् त, यति कलिला साना साना बाबुहरूलाई छोडेर आफूले 9-9 महिनासम्म पेटमा राखेर हुर्काएर जन्माएर यत्रो बनाइसकेर अहिले कसरी छोड्न सक्नुभयो? तपाईँलाई यदि केही समस्या थियो, केही टर्चर गर्नुहुन्थ्यो उहाँले, केही हान्ने मार्ने गर्नुहुन्थ्यो भने पनि केही उपायहरू थियो होइन? यसरी बच्चा बच्ची छोडेर यसरी टाढिनु पर्ने बाध्यता त पक्कै पनि थिएन होला। यदि बाध्यतै छ भने पनि एकचोटि सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र दाइ, अन्तिममा चाहिँ यदि कहीँ कतैबाट तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेपछि उनलाई मेरो माया लाग्दैन त पनि यो सानो बाबु 3 वर्षको बच्चाको र यसको लागि भए पनि फर्केर आउन आग्रह गर्छु।
तपाईँले माया त धेरै गर्नुभएको थियो होला नि होइन?
माया त म मेरो कलेजोभन्दा पनि धेरै गर्छु। अब के गर्ने, उसको मती लाग्छ त मैले जति माया दिए पनि उसलाई कमै हुन्छ त। अब मेरो माया छोडेर पनि बच्चाहरूको लागि पनि आउन म बिन्ती गर्छु।
अहिलेसम्म यस्तो कहिले कतै गर्नुभएको थियो कि पहिलोपटक यस्तो गर्नु?
यस्तो अब गोवामा त यस्तो त भएको थिएन। अब नेपालतिर चाहिँ 1-2 महिना 2-2.5 महिना चाहिँ हराएकै थिएँ।
नेपालमा पनि भएको थियो।
हजुर
अब तपाईँले भन्नुहुन्छ हामी बिचमा झैझगडा केही पनि भएको होइन भन्नुहुन्छ होइन? अब त्यस्तो शङ्का पनि गर्दैन मैले, त्यति थाहा छैन मलाई कोहीसँग कुरा गरेको पनि भन्नुहुन्छ।
हजुर, झगडा भयो। हजुर,
तपाईँलाई चाहिँ अलिकति शङ्का कतै लागेको छ योसँग गयो होली अथवा यो यसको घरमा बस्यो होली भन्ने केही त्यस्तो छ कि मलाई छोडेर अरू केटासँगै गयो होली भन्ने के छ?
मलाई त्यस्तो शङ्का त केही लाग्दैन। बाबुले भनेको अनुसार त्यो मान्छेको बाइक छ, बाइकमा गएको, हामी बाइकमा जान्थ्यौँ, बाइकमा आउँथ्यौँ पनि भन्ने कुरा गर्यो। र मम्मीले के काम गर्छ त भन्दाखेरि कपडा धुने काम गर्छ, मम्मीले काम गर्न जान्छ, हामीलाई गार्डन छ, गार्डनमा छोडिदिन्थ्यो, हामी काममा जान्थ्यौँ भनेर भन्ने पनि कुरा गरेको छ।
बाबुले है, बाबु तिमी अस्ति नै जाँदाखेरि बाइकमा गएको हो?
हजुर,
कसको बाइक थियो? चिनेको मान्छे हो? अनि त्यहाँ गएर कहाँ घरमा बसेको तिमी? त्यो मान्छेको घरमा बसेको हो? अनि तिमीलाई कहाँ छोडिदिनु भयो त पछि?
बाहिर, रुमको बाहिर।
बाहिर, रुमको बाहिर छोडिदिनु भयो हो? अनि रुमको बाहिर तिमी दुइटालाई छोडेर फेरि मम्मी जानुभयो त्यो मान्छेसँग? दर्शकबिन हेर्नुहोस् त, बच्चा बच्ची चाहिँ बोल्नै सकिरहेका छैनन्। साना साना बाबुहरू उनीहरू एकदमै डराएको जस्तो घबराएको जस्तो गरिरहेका छन्। बाबुको बयान सुन्दाखेरि बाबुले चाहिँ बुवालाई भनेअनुसार चाहिँ हामी एकजना मान्छेको बाइकमा गएका थियौँ र उहाँ गएर चाहिँ मम्मीले हामीलाई गार्डनमा छोडिदिनु भयो र उहाँ चाहिँ कहाँ जानुभयो थाहा छैन, पछि लिएर आउनुभयो र हामीलाई बुवाको रुम बाहिर लगेर छोडिदिनु भयो भन्ने बयान चाहिँ बाबुहरूको छ। कसरी गर्न सक्छन् होला जस्तो लाग्छ मलाई होइन? एउटा साना साना बच्चा बच्ची यदि मन मिल्दैन, श्रीमानसँग झगडा भइरहन्छ भने पनि एउटा तपाईँहरूले होइन आफ्नो माइती पछि घर पछि बोलाएर अथवा कानुनी प्रक्रियामा गएर यो समस्याको समाधान गर्न सकिन्छ। यसरी बिना बोलेरै सम्पर्कविहीन हुन त्यति उचित हुँदैन। मायाजी, तपाईँ कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला, आफ्नो बच्चा बच्चीको लागि, आफ्नो सन्तानको लागि सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भनाइ त्यही नै हो। अब म मेरो ड्युटी जानै पर्छ, अर्काको ठाउँमा नकमाएपछि पेट भर्न गाह्रो छ। म त बच्चाहरूको लागि भए पनि काम गर्न जानै पर्छ, एक्लै रुममा हुलेर जानुपर्छ। यो यदि भिडियो हेर्दैछ भने उसले फर्केर आएर बच्चा सम्हालिदियोस्। मेरो कुनै कति केही गल्ती छ भने पनि स्वीकार्ने कुरो हुन्छ, उसको पनि गल्ती छ भने ऊ पनि सुधारमा आउनुपर्छ। र आइन्दा यदि यो भिडियो हेरेर फोन कन्ट्याक्टमा आयो भने आइन्दा गल्ती गर्ने दुवैजनाबाट माफी हुन्छ, दुवैजना सामेलमा भएर बस्न म चाहन्छु। मेरो अरू कुनै गल्ती छैन, मैले गल्ती भनिसकेँ मिडियाको अगाडि। अब उसको पनि गल्ती छ भने पछि मिडियाको सामुन्ने आएपछि फेरि कुराकानी हुन्छ। गल्ती छ मेरो भने त्यति बेला बरु छुट्ने बस्ने भन्ने कुरो पछि हुन्छ। मेरो भनाइ यही हो अन्तिममा।
बच्चा पछि ड्युटी जाँदाखेरि रुममा हुलेर जानुहुन्छ है, कस्तो पीडा छ।
हजुर छ, अब के गर्ने, बाध्यता छ त।
तिमीहरू एक्लै बस्छौ रुममा, डर लाग्छ कि लाग्दैन? लाग्दैन?
हेर्नुहोस् त, बच्चा बच्ची कति विडम्बना, परदेशको ठाउँमा धन कमाउनको लागि आएको, घर परिवारलाई खुसी बनाउँछु भनेर आएको परिवारमा यतिखेर ठुलो वज्रपात परेको छ। मायाजी, तपाईँ कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तुरुन्त सम्पर्कमा आइदिनुहोला। दर्शकवृन्द हेर्नुहोस् त, हामी कुराकानी गर्यौँ दाईसँग र सानो सानो बाबुहरू पनि देखिराख्नु भएको छ। माया मगर जो 9 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ, कहीँ कतै कसैले देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। मायाजी, यदि तपाईँको गल्ती छैन, तपाईँलाई कुनै समस्या भएर कुनै टर्चर दिएर जानुभएको हो भने पनि तपाईँ हामीसँग आएर आफ्नो पीडाहरू पोख्न सक्नुहुनेछ भन्दै आजको लागि म प्रीति स्वर्णकार छुटिन्छु। यो पछाडिको अपडेट के कस्तो हुनेछ तपाईँहरूलाई हामी दिँदै जानेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।